रचना।
रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो, रेती लगाई लगाई तिखारेको धार जस्तो, चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो, चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो, रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो, चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो, चिता बाटै आए जस्तो धुवाँ धुरीमा अडियो। आमा हेर्नुहोस् त दुरुस्तै बाको अनुहार जस्तो, आमा हेर्नुहोस् त दुरुस्तै बाको अनुहार जस्तो, रेती लगाई लगाई तिखारेको धार जस्तो, उनको नजर पनि भयानक हतियार जस्तो। मैले यो दुई शेर वाचन गरिसकेपछि म यहाँ अघिदेखि यहाँ हेरिरहेको छु, हामीहरूको बिचको संवाद पनि अलि कम छ, तर यहाँदेखि त्यहाँसम्मको संवाद अलि प्रगाढ छ र लाग्छ यहाँ आँखा आँखाको छलफल खतरा हुन्छ, यहाँ आँखा आँखाको छलफल खतरा हुन्छ, लाग्छ अबको जुनसुकै पल खतरा हुन्छ, लाग्छ अबको जुनसुकै पल खतरा हुन्छ, यहाँ आँखा आँखाको छलफल खतरा हुन्छ। बेगले नबगे पनि जिन्दगी बगाउन सक्छ, बेगले नबगे पनि जिन्दगी बगाउन सक्छ, बेगले नबगे पनि जिन्दगी बगाउन सक्छ। हेर यी आँखामा आँसुको भल खतरा हुन्छ, हेर यी आँखामा आँसुको भल खतरा हुन्छ, यहाँ आँखा आँखाको छलफल खतरा हुन्छ। आँधी बनेर आउँछ भुइँचालो बनेर आउँछ, यो शेर छ। आँधी बनेर आउँछ भुइँचालो बनेर आउँछ, आँधी बनेर आउँछ भुइँचालो बनेर आउँछ, सुरु सुरुमा मायाको मिसकल खतरा हुन्छ, आँधी बनेर आउँछ भुइँचालो बनेर आउँछ, आँधी बनेर आउँछ भुइँचालो बनेर आउँछ, यहाँ आँखा आँखाको छलफल खतरा हुन्छ, लाग्छ अबको जुनसुकै पल खतरा हुन्छ, आँधी बनेर आउँछ भुइँचालो बनेर आउँछ, आँधी बनेर आउँछ भुइँचालो बनेर आउँछ, सुरु सुरुमा मायाको मिसकल खतरा हुन्छ, यहाँ आँखा आँखाको छलफल खतरा हुन्छ। अब झरीले कति बास उठाउँछ के के विनाश गर्छ, अब झरीले कति बास उठाउँछ के के विनाश गर्छ, दुश्मनी बोकेर हिँडेको बादल खतरा हुन्छ, दुश्मनी बोकेर हिँडेको बादल खतरा हुन्छ, लाग्छ अबको जुनसुकै पल खतरा हुन्छ। हार नखानु आमा यो न्यायको लडाइँ हो, हार नखानु आमा यो न्यायको लडाइँ हो, हार नखानु आमा यो न्यायको लडाइँ हो। निर्धाहरूसँग पनि बाहुबल खतरा हुन्छ, यहाँ आँखा आँखाको छलफल खतरा हुन्छ, लाग्छ अबको जुनसुकै पल खतरा हुन्छ। दोस्रो, श्रृङ्गार गर्यौ तिमीले गरिनौ विचार पनि, श्रृङ्गार गर्यौ तिमीले गरिनौ विचार पनि, श्रृङ्गार शेर सुन्नु होला है, श्रृङ्गार गर्यौ तिमीले गरिनौ विचार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि, श्रृङ्गार गर्यौ तिमीले गरिनौ विचार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। बेरोजगार बस्तीमा चुइगम पठाइदे सरकार, बेरोजगार बस्तीमा चुइगम पठाइदे सरकार, बेरोजगार बस्तीमा चुइगम पठाइदे सरकार। श्रृङ्गार गर्यौ तिमीले गरिनौ विचार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। बेरोजगार बस्तीमा चुइगम पठाइदे सरकार, बेरोजगार बस्तीमा चुइगम पठाइदे सरकार। तेरो विज्ञापन पनि हामीलाई रोजगार पनि, तेरो विज्ञापन पनि हामीलाई रोजगार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। बा भोग आमा शोक सन्तान बिजोगले खायो, बा भोग आमा शोक सन्तान बिजोगले खायो। कस्ता कस्ता हुन्छन् मृत्युका परिकार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। आमाको गर्भबाटै भूगर्भमा सारिन्छ, आमाको गर्भबाटै भूगर्भमा सारिन्छ, आमाको गर्भबाटै भूगर्भमा सारिन्छन्। छोरीलाई हेर्नै दिँदैनन् बाहिरी संसार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। बिघाका बिघा जमिन किनेर के गर्नुहुन्छ, बिघाका बिघा जमिन किनेर के गर्नुहुन्छ? शरीरकै अनुपातमा गाडियो जमिनदार पनि, शरीरकै अनुपातमा गाडियो जमिनदार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। सिमाना मिचिँदा पनि काम लाग्दैनन् भने, सिमाना लुटिँदा पनि काम लाग्दैनन् भने, सिमाना लुटिँदा पनि काम लाग्दैनन् भने, खेलौना बनाएर सजाऊ तिम्रा हतियार पनि, खेलौना बनाएर सजाऊ तिम्रा हतियार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। श्रृङ्गार गर्यौ तिमीले गरिनौ विचार पनि। मेरो तेस्रो गजल, भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ, भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ, भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। आमा घरमै सडिन मलामी नपाई कसरी भनौँ, आमा घरमै सडिन मलामी नपाई कसरी भनौँ। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। शेर छ, छोरो छोरो भनु भने, छोरो भनु भने बाउको करतुत हो पाप हो, छोरो भनु भने बाउको करतुत हो पाप हो। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। आमा घरमै सडिन मलामी नपाई कसरी भनौँ। छोरो भनु भने बाउको करतुत हो पाप हो, छोरो भनु भने बाउको करतुत हो पाप हो। बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ, बहिनी भन्छे आफैले जन्माए भाइ कसरी भनौँ। छोरो भनु भने बाउको करतुत हो पाप हो, छोरो भनु भने बाउको करतुत हो पाप हो। म यो शेर लेखिरहँदा यो फागुन 1 गते थाहा सञ्चार नेटवर्कबाट म समाचार सुनिरहेको थिएँ। त्यतिखेर एक बाउले करणी गरेर छोरीलाई गर्भ रहेको एउटा समाचार सुनिरहँदा मैले यो शेर लेखेको हुँ। छोरो भनु भने बाउको करतुत हो पाप हो, एउटा विडम्बना। छोरो भनु भने बाउको करतुत हो पाप हो, बहिनी भन्छ आफैले जन्माए भाइ कसरी भनौँ। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। सन्तान जन्माएर प्रियाले प्राण छाडिन्, छोरो जन्माएर प्रियाले प्राण छाडिन्, सन्तान जन्माएर प्रियाले प्राण छाडिन्, प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ, प्रिय लास त सुन्दै सुन्दैनस् बधाई कसरी भनौँ। भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ। मैले यो कार्यक्रमकै लागि भनेर लेखेको हुनाले हल्का हल्लिन्छु। माला उनी राखेर पछुताउनु पर्दैन दिदी, माला उनी राखेर पछुताउनु पर्दैन दिदी, माला उनी राखेर पछुताउनु पर्दैन दिदी। काम लाग्न सक्छ श्रद्धाञ्जलीलाई कसरी भनौँ, काम लाग्न सक्छ श्रद्धाञ्जलीलाई कसरी भनौँ।
भन्नै पर्ने कुरा छ बा हजुरलाई कसरी भनौँ, आमा घरमै सडिन् मलामी नपाई कसरी भनौँ। म दुईटा शेर लास्टमा। बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ, बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ, लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ, लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ, बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ। शेर छ, श्रीमानले दुवै हात काटेर फालिदिएपछि, श्रीमानले दुवै हात काटेर फालिदिएपछि बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ, लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ। श्रीमानले दुवै हात काटेर फालिदिएपछि, श्रीमानले दुवै हात काटेर फालिदिएपछि छोराको हातको मद्दतले सिन्दुर लगाउनु पर्छ, छोराको हातको मद्दतले सिन्दुर लगाउनु पर्छ, बरु बैंसको भिरबाट आफूलाई बचाउनु पर्छ, लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ। धन्यवाद।
रचना।